नमस्ते, म प्रशान्त कुमार राई, म स्वर्गीय अशोक चन्द्र राईको छोरा। मेरो घर चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 बसाहामा पर्छ। म अहिले नेपाली काङ्ग्रेसको लामो समय नेपाली काङ्ग्रेसमा बसेर 2037 सालमा नेपाली काङ्ग्रेसको भातृसङ्घ नेवी सङ्घमा इकाइ सभापतिबाट सुरु गरेँ मैले राजनीति र 2038 सालमा लगायत 39 सालमा मैले काङ्ग्रेसको प्रशिक्षणहरू राजविराज र कञ्चनपुरमा हुँदाखेरि मैले सहभागी भएँ। म बुवाकोसँग सधैँ गइरहेको थिएँ, बुवासँग बुवालाई पछ्याइरहेको थिएँ स्वर्गीय अशोक चन्द्र राई। बुवाले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेस हुनुपर्छ, नेपाली काङ्ग्रेसमा बस्नुपर्छ, नेपाली काङ्ग्रेस हुँदाखेरि सबै हाम्रो विकास हुन्छ र हामी आज बसाली तमाम नागरिकहरू झोडा चाहिँ सुकुम्बासी छौँ, झोडावासीहरू, त्यो सुकुम्बासीहरूले पनि लाल पूर्जा पाउँछ, त्यसले गर्दा नेपाली काङ्ग्रेस हुनुपर्छ भनेर चाहिँ मेरै बुवा स्वर्गीय अशोक चन्द्र राईको चाहिँ कुराले गर्दाखेरि म नेपाली काङ्ग्रेसमा निरन्तरता भएर लाग्दै आउँदाखेरि मैले अहिले त्यसको राजनीति गरिराख्दाखेरि 2037 सालदेखि अहिलेसम्म हिसाब गर्दा 40-45 वर्ष भयो नेपाली काङ्ग्रेसमा मैले सक्रिय राजनीति गरेको। नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हुँदै नेपाली काङ्ग्रेसको भातृसङ्घ नेपाल आदिवासी जनजाति सङ्घको महासचिव पनि म भएँ र राजनीति गर्दै थिएँ। यस सन्दर्भमा पार्टीको राजनीति सँगसँगै पार्टीको काम सँगसँगै जनताको पनि काम गर्नुपर्छ भनेर मैले काङ्ग्रेस पार्टीमा पटक पटक म पनि जनप्रतिनिधिको रूपमा स्थानीय होस् अथवा आम निर्वाचन म पनि भाग लिनुपर्छ भन्ने किसिमको मलाई एउटा सोच आयो र धेरै साथीहरूलाई हामीले ठिक छ तपाईँहरू अगाडि जानुहोस् हामी पछि छौँ भने, तर साथीहरूले काम गर्नु सक्नु भएन। त्यो नसकेको हुनाले गर्दा मैले पटक पटक नेपाली काङ्ग्रेसको आम मिटिङमा म पनि यस क्षेत्रबाट चाहिँ माननीय होस् अथवा जनप्रतिनिधिको रूपमा चाहिँ म पनि उठ्छु है, म पनि हुनुपर्छ है भनेर मैले कुराहरू राखेँ, पार्टीमा पनि मैले प्रस्ताव राखेँ र 2056 सालमा मैले काठमाडौँ उदयपुर सम्पर्क समितिमा रहेर पनि मैले काम गरेँ। त्यस ताका 56 सालको चाहिँ आम निर्वाचनमा पनि मैले पार्टीको तमाम साथीहरूलाई उदयपुर क्षेत्र नम्बर 1 मा यसपालि म पनि माननीय उठ्नु पर्यो भनेर मैले प्रस्ताव राख्दाखेरि डाक्टर नारायण खड्का लगायतका केही साथीहरूले हामी पनि क्षेत्र नम्बर 1 मा चाहिँ उठ्ने तयार गर्छौँ, म पनि उठ्छु भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो। अनि स्वर्गीय तिलकबहादुर राई र मैले त्यतिखेर हामी यस क्षेत्रमा हामीले काम गऱ्यौँ, धेरै काम गऱ्यौँ, धेरै पार्टीको चाहिँ काम गरेको हुनाले गर्दाखेरि पहिलो हामीले पाउनुपर्छ त्यस ठाउँको टिकट, त्यस ठाउँको उम्मेदवार बन्ने एउटा जनताको सेवा गर्ने मौका पाउनुपर्छ भनेर प्रस्ताव राख्दाखेरि तिलकबहादुर राईले भन्नुभएको मलाई अहिले लाग्छ कि प्रशान्त राईले पाउनुपर्छ कि तिलकबहादुर मैले पाउनुपर्छ। प्रशान्त राई युवा हुनुहुन्छ, मेरो समय आएको छ अहिले, म हुनुपर्छ, त्यस कारणले गर्दा प्रशान्त राई भतिजीले मलाई समर्थन गर्नुहुन्छ, मैले टिकट पाउनुपर्छ भनेर उहाँ लाग्नुभयो। लाग्दाखेरि हामी दुवैले टिकट पाएनौँ, डाक्टर नारायण खड्काले टिकट पाउनुभयो। पाइसकेपछि पनि हामीले सहेर ल ठिकै छ नि त, पार्टीले दिइसकेपछि टिकट दिइसकेपछि हामीले सघाउनुपर्छ, हामीले साथ सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले लागि पऱ्यौँ। लाग्दै लाग्दै गर्दा पटक पटक डाक्टर नारायण खड्का यस क्षेत्रमा चुनावी अभियानमा आउनुभयो, लड्नुभयो, भिड्नुभयो। हामीले उहाँलाई पार्टीको निर्णय भन्दै सघाउँदै सघाउँदै गएँ, हेल्प गर्दै गयौँ। तर गएको 64 सालमा पनि डाक्टर नारायण खड्काले चाहिँ टिकट ल्याइसकेपछि मैले त्यतिखेर पनि असन्तुष्टि जाहेर गरेर मैले बागी उम्मेदवार स्वतन्त्र दिएको थिएँ। तर पछि मलाई सबै नेताहरूले चाहिँ एउटा वार्ता टोलीको चाहिँ गठन गरेर प्रमिला राईको संयोजकमा वार्ता टोली गठन गरेर त्यस समितिको सँग चाहिँ वार्ता गरेर मैले 4.5 घन्टापछि नेपाली काङ्ग्रेसको पार्टीलाई सघाउनुपर्छ, लोकतान्त्रिक पक्षधरहरूलाई सघाउनुपर्छ र एकपल्ट पार्टीलाई नै मैले then दिनुपर्छ भनेर मैले फेरि डाक्टर नारायण खड्कालाई समर्थन गरेँ भनेर मैले त्यत्तिका ठुलो कुराहरू चाहिँ गरेर मैले हस्ताक्षर गरेर मैले चुनाव फिर्ता लिएको थिएँ। विथड्र गरेँ मैले मेरो नोमिनेसन। विथड्र गरिसकेपछि 3 दिनपछि प्रशान्त राईले पैसा खायो भनेर डाक्टर नारायण खड्काबाट तमाम प्रचार प्रसार भयो। अनि मैले प्रमिला राईलाई भने, दिदी तपाईँ त वार्ता टोलीको संयोजक, मैले उम्मेदवार फिर्ता लिएँ, अब मेरो किन यसरी बदनाम भनेर गर्दाखेरि खोइ भाइ यसो गर्नु नहुने, यो गलत गर्यो भने अकुर खड्काजीलाई भने के गर्नुभएको अकुरजी, यो मैले पैसा खायो भनेर तपाईँहरू हल्ला गरिदिने, मेरो बदनाम गरिदिने, मैले उम्मेदवार फिर्ता लिँदा यतिसम्म बदनाम किन गर्नुभयो भन्दा प्रशान्तजी खोइ कसले गर्यो मलाई थाहा भएन, यो गर्नु नहुने भनेर उहाँले पनि हल्का जवाब दिनुभयो, डाक्टर साहबले पनि हल्का जवाब दिनुभयो। र यसपालि पनि मलाई उहाँहरूले आश्वासन दिएको थियो, प्रशान्त राईले तपाईँलाई म पार्टी सभापति बनाउँछु र तपाईँले चाहेको खण्डमा तपाईँ कहाँ लड्नुहुन्छ म त्यहाँ तपाईँलाई टिकट दिलाउँछु, तपाईँलाई सहयोग गर्छु, हामी अन्तिम पटक हो त त्यसपछि तपाईँ नै हो भन्नुभएको थियो। फेरि यसपालि पनि मैले यो चौदण्डीगढी नगरमा स्थानीय उसमा चाहिँ भाग लिने खोजेँ, भाग लिने तयार भएँ र मेरो पनि नाम सिफारिस भएर गयो, मैले टिकट पाउँछु भन्ने मलाई आशा लागेको थियो। र अहिले टिकट पाएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूभन्दा धेरै राजनीतिको पीडित मान्छे म। स्वर्गीय अशोक चन्द्र राई जुन पञ्चायतकालमा जसरी उहाँलाई पुलिस प्रशासनहरूले त्यतिखेर चाहिँ अत भन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ काङ्ग्रेसको मान्छे अत यो अराष्ट्र तत्त्व भनेर चाहिँ उहाँलाई पक्रेर चाहिँ घिसार्दै लाँदाखेरि हामी छोराछोरी सानो सानो थियौँ, त्यतिखेर के हुन्थ्यो भने रुन्थ्यौँ, कराउँथ्यौँ। अनि आमाले हामीलाई भन्नुहुन्थ्यो, छोरा नरु नकरा, नानी हो, बुवा ठुलो मान्छे बन्ने हो, त्यस कारणले गर्दा पुलिसले लिएर गएको, बुवालाई मार्ने र गर्ने होइन भन्नुहुन्थ्यो। त्यसरी हामीले दुःख गरेर आएको एउटा फ्यामिली पऱ्यो। अहिले पनि मलाई टिकट नदिइसकेपछि पटक पटक डाक्टर नारायण खड्का लगायत खगेन्द्र राईहरूले झुक्क्याएको हुनाले गर्दाखेरि आज मैले काङ्ग्रेसको तर्फबाट मैले स्वतन्त्र उम्मेदवार पागी उम्मेदवार दिएको हुनाले गर्दाखेरि म यो चौदण्डी नगरको चाहिँ नगर प्रमुखको म योग्य छु। त्यसले गर्दा लामो चाहिँ दुःख पाएको एउटा फ्यामिलीको परिवार हो म। आज मैले के एउटा चाहिँ टिकट चाहिँ सानो टिकट माग्दा पनि मैले पटक पटक माग्दा पार्टीलाई आग्रह गर्दा पनि मैले नपाउने भन्ने मेरो चाहिँ क्वेसन मेरो चाहिँ यहाँ चाहिँ। र तमाम मेरो चाहिँ शुभचिन्तकहरूलाई म के भन्छु भने प्रशान्त राईको के then छैन पार्टीमा, मेरो फ्यामिलीको पार्टी चाहिँ then छैन र मैले माग्दाखेरि के म असक्षम भएँ, म केमा असक्षम भएँ भन्दा मैले चाहिँ 40-45 वर्ष चाहिँ राजनीति निरन्तर सक्रिय राजनीति गरेको छु, म असक्षम होइन। र यही कुरा मेरो चाहिँ पनि जोड दिन म तमाम नागरिक नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु। मैले किन दिएँ भन्दा त म के गर्छु भन्दा त चौदण्डीगढी नगरमा चाहिँ मेयरमा मैले किन दिएँ भन्दा त मैले यो किसिमको अहिले सोचेको छु कि अहिले नेपाली काङ्ग्रेसको राजनीतिक जुन धमिलो अवस्था छ र नेपालको राजनीति पनि धमिलो अवस्था छ, अहिले सङ्कटको अवस्था छ, ध्वस्त छ, सबैतिर चाहिँ छत विछत भएको अवस्था छ। त्यसलाई लोकतन्त्र, मानवाधिकार र गणतन्त्र सुरक्षाको लागि मेरो उम्मेदवार भएर मैले अहिले त्यो किसिमको स्लोगन बनाएर मैले उम्मेदवार दिएको छु। साँच्चै नै भन्ने हो भने मैले एउटा चाहिँ सङ्कटकाल भोगेर आएको एउटा फ्यामिलीको नाताले म भोलिको दिनमा पनि मेयर अथवा प्रमुख जितेर आएँ भने मलाई लाग्छ, मैले त मेरो एउटा घोषणा पत्र र मेरो प्रतिबद्धता पत्रमा मैले भनेको छु, मलाई यस चाहिँ नगरमा मेयर बनाउनु भयो अथवा प्रमुख बनाउनु भयो भने यहाँको सरकारी सुविधा सुरक्षा सुविधाहरू म चलाउँदिनँ, म आफ्नै यही ढङ्गले हिँड्छु, त्यही ढङ्गले चाहिँ म काम गरेर देखाउँछु। जनताको चाहना र भावनालाई सोधेर त्यहाँको आवश्यकता पहिचान गरेर त्यहाँको म चाहिँ विकासहरू गर्न चाहन्छु भन्ने मलाई लाग्छ। म अहिलेको जुन किसिमको चाहिँ गर्ने एउटा चाहिँ जनप्रतिनिधिहरूले गर्ने एउटा ट्रेन्ड ल्याएको छ, एउटा कोठामा दुई चारजना बस्यो, कहाँ कसले चाहिँ के गर्नुपर्ने, कसको कसको टोलमा कति लानुपर्ने र कुन हाम्रो काङ्ग्रेसको कार्यकर्ता अथवा कुन हाम्रो चाहिँ कार्यकर्ता हो हिजो हामीलाई जिताउने, त्यसलाई योजना बनाउने दिने खालको किसिमको योजना बनाएर चाहिँ योजनाहरू दिएको अवस्था छ। तर योजना पनि ध्वस्त भएको छ। एउटा मेरै घरको चाहिँ छेउमा कलभर्ट बनाइयो, चाहिँ यो सडक चाहिँ विभागले बनाएको कलभर्ट छ। कलभर्ट बनाएको 3 महिना पछि त्यो कलभर्ट भत्काइयो, वडा चाहिँ अध्यक्ष परशुराम राईले को निर्देशनमा भत्काइयो, जो कि त्यतिखेर आर्थिक वर्ष पनि समापन भएको थिएन, सिद्धिएको थिएन, बनाएको 1.5-2 महिनामा भत्काइन्छ। जनताको चाहिँ तपाईँको चाहिँ बडा कर उठाएको पैसाबाट चाहिँ बनाएको चाहिँ जथाभावी चाहिँ गरेर बनाएर भत्काउँदै चाहिँ निर्माण गर्दै भत्काउँदै गर्दाखेरि जनताको पैसा नष्ट हुँदाखेरि चाहिँ भयो भनेर मलाई भन्दा पनि मलाई तमाम प्रशान्त राई मुद्दा लगाइन्छ, प्रशान्त राई विरोध गरिन्छ भन्यो। अब मैले त्यो कहाँसम्मको न्याय कुरा हो? कुनै पनि योजना दीर्घकालीन योजना हुनुपर्छ। त्यो योजना जनताको पैसा लगानी गरिसकेपछि करिब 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 त्यसले 50 वर्ष थामोस् कम्ती भनेको पनि त्यो लगानी गरिसकेको पछाडि आज बनाए भोलि भत्किन्छ, त्यस्तो किसिम छ। जनतालाई आँखोमा साह्रो हाल्ने काम मात्रै भइरहेछ। हेर्नुहोस्, पटक पटक अहिले मलाई लाग्छ डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री आउनु भएको छ अरे भनेर सुन्दैछु। उहाँले फेरि तपाईँ हामीलाई आँखामा छारो हाल्नुहुँदैछ। यस क्षेत्रमा डाक्टर नारायण खड्का मेरो बुवासँग जति पहिला परिचय थियो, तपाईँ अहिले आउने काङ्ग्रेसहरूसँग थिएन, छँदै छैन पनि। र त्यसपछि मसँग परिचय भएको, म पछि मात्रै तपाईँहरूले चाहिँ बुझ्नु भएको छ डाक्टर खड्का को भनेर। ऊ क्यानेडियन नागरिकता हो, ऊ यहाँ विदेशी चाहिँ नागरिक हो। आज तपाईँ हाम्रो घरमा आएर चाहिँ अथवा आँगनमा आएर झुक्क्याएर ल है फलानालाई भोट दिउँ भनेर चाहिँ उसले भनेर हिँडिरहेको अवस्था छ। ऊ चाहिँ विदेशी इसारामा हिँडेको मान्छे हो। हामी भ्रममा नपरौँ। आज 40-45 वर्षको मेरो राजनीतिक मैले काङ्ग्रेस पार्टीलाई थाहा राखेर चाहिँ मैले हिँडेँ, स्वतन्त्र उम्मेदवार भएर हिँडेको छु। त्यस कारणले गर्दाखेरि भावी रणनीति र तपाईँको मेरो योजना भनेको यहाँको जनताको चाहना र भावना, जनताको आवश्यकता, यो ठाउँको चाहिँ पीडा र ऊ अनुसारले मैले चाहिँ यहाँ नगर प्रमुख भएर काम गर्नेछु भन्ने मलाई तपाईँ लाग्दछ। अर्को कुरा तपाईँको सिवाईदेखि के अरे सुन्दरपुरदेखि तपाईँको जोगीदेवसम्म जानुहोस्, अहिलेसम्म धुलुम्म सडक छ, सबै त हिँड्नै सकिँदैन। तपाईँको चाहिँ त्यस्तो अवस्था छ। विकास भनेर खोइ कहाँ के चाहिँ गर्यो त? तलको त्यो पुल के अरे उसको पुल भत्किरहेछ, पुल नभत्किन्जेलसम्म मैले बनाएँ भन्ने, भत्किसकेपछि कसले बनायो भनेर जिम्मै नलिने, यस्ता खालको प्रवृत्तिले गर्दाखेरि हामीलाई झुक्क्याइरहेका छन्। हामी नझुक्क्यौँ र त्यसले गर्दाखेरि यो झुक्किने काम हामीलाई झुक्क्याएर ठग्ने काम भएको कारणले गर्दाखेरि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, पहिला मान्छे पहिचान गर्नु पर्यो। यो मान्छे कहाँको हो, कुन कहाँको चाहिँ बासिन्दा, हाम्रो गाउँ छिमेकी हो कि होइन, यो कहाँबाट आएका हुन्, यो कसरी आएका हुन् भन्ने कुरा हामीले चाहिँ मध्यनजर गरेर मात्रै हामीले भोट लाउँ र उसको कुरा बिर्स्यौँ। म हारेँ भने यही ठाउँ बसामा बस्ने हो, तर डाक्टर नारायण खड्का हारे भने क्यानाडा गएर बस्ने हो। मेरो यही कुरा छ। अब म धेरै कुरा भन्न चाहदिनँ र मलाई लाग्छ तपाईँहरूको घर दैलोमा म जुन किसिमले पहिला बहुदलको लागि मैले चाहिँ निलो रङमा मैले भोट मागिराख्दाखेरि म एक्लै थिएँ। त्यतिखेर सानो माइक दिएको थियो, त्यो माइक लिएर म भोट केमा बहुदलमा भनिराख्दाखेरि यो प्रशान्त राई के भन्दैछ यो केटो भनेर मलाई भनिन्थ्यो। अनि 42 सालको त चाहिँ सत्याग्रहको टाइममा पनि यस ठाउँमा मेरै नेतृत्वमा चाहिँ नारा जुलुस लगाएर चाहिँ सत्याग्रह सफल पारौँ, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने मान्छे मै हो। तर आज जुन बेला गिरिजाप्रसाद कोइराला 2037 सालमा बसामा आउँदाखेरि घाँस बाँस कपास शिक्षा र स्वास्थ्य भयबाट मुक्त, डर त्रासबाट मुक्त, पुलिसबाट डराउनु पर्दैन, तपाईँहरू सबैजना काङ्ग्रेस हुनुहोस्, काङ्ग्रेस भएपछि बहुदलवादी हुन्छ, अनि तपाईँहरूको यहाँ हामी चाहिँ के अरे चाहिँ लाल पूर्जा चाहिँ जग्गा धनी पूर्जा पाइन्छ भन्ने किसिमको जुन त्यतिखेर मलाई भनेको मलाई अहिले झलझली याद छ। तर अहिलेसम्म हामी बसालीहरू सुकुम्बासी केही पनि प्राप्त नगरेको हुनाले गर्दाखेरि मलाई लाग्छ यी झुटा आश्वासनबाट हामी 30-31 वर्ष भयो बहुदल आएको, तर बसालीवासीले अथवा सुकुम्बासीहरूले के प्राप्त गरे, हामीले के प्राप्त गरेका छौँ? न शान्ति सुरक्षा, न अमेन चैन, केही पनि छैन। अहिले मलाई तपाईँलाई लाग्छ, मलाई सुन्दा 8-10 करोडको चाहिँ नगरपालिका भवन बनायो, केही सीमित कर्मचारीहरूको सुविधाको लागि मात्रै त्यहाँ बनाइएको जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ 8-10 करोड पैसा हस्पिटलमा लगाएको भए, अस्पतालमा लगाएको भए आज तमाम नागरिक यहाँको चाहिँ चौदण्डीवासी नागरिकहरूले चाहिँ त्यो चाहिँ स्वास्थ्य सेवा पाउने थियो। आज स्वास्थ्य सेवा एउटा साधारण सुत्केरी गर्नु लागि कहाँ जानुपर्छ भन्दा त हामी धरान विराटनगर धाउनुपर्छ। हेर्नुहोस्, ठुल्ठुलो बिल्डिङ बनाएको छ, स्कुल बनेको छ, कलेजको बिल्डिङ बनेको छ, तर विद्यार्थीहरू थोरै छन्, छँदै छैनन्। किन त्यस्तो किसिमको भइरहेछ? भौतिक पूर्वाधार ठुलो मात्रै भएर के गर्ने? पढाइसँग छैन, क्वालिटी एजुकेसन छैन, विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ मार्क्स हेर्ने भयो भने एकदम कम्ती कम्ती ल्याएको छ। अनि त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि म यहाँ चौदण्डीगढी मेयर चाहिँ भएर आएर मलाई जिताउनु भयो भने म निश्चित पनि चाहिँ के अरे गुणस्तर शिक्षा, गुणस्तर स्वास्थ्य र चाहिँ कृषिहरू सम्बन्धी एउटा चाहिँ ठुलै छुट्टै भिजन ल्याएर चाहिँ मैले विकास गर्नेछु भन्ने लाग्छ। जस्तै मलाई लाग्छ हडिया भनेको दुधहरू प्रोडक्ट हुने ठाउँ हो। न्युट्रिसन क्षेत्र घोषणा गरेर पनि त्यसलाई हामीले विकास गरेर जान सकिन्छ। त्यहाँ चाहिँ तरकारी खेती पनि हुनसक्छ। आय आर्जनको लागि त्यहीँ कसरी किसानहरूको चाहिँ मजदुरहरूको अथवा नेपाली जनताहरूको अथवा चौदण्डी नगरवासीहरूको चाहिँ आर्थिक समृद्धि बनाउने भन्ने किसिमको मलाई उहरू भिजन भएको कारण छ भन्दै म तपाईँहरूसँग चाहिँ छोटो मेरो भनाइ यहाँ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।